कतर एयरलाइन्सबाट सङ्क्रमित चाहिँ युवतीसँगै यात्रा गर्नुभएको सोलुखुम्बुको 4 जना सबै सम्पर्कमा आइसके। तीमध्ये 3 जना काठमाडौँमै हुनुहुन्छ र 1 जना चाहिँ यहाँ सोलुखुम्बु नगरपालिका वडा नम्बर 9 मा हुनुहुन्छ। उहाँहरू 4 गते आउनुभयो। आजको दिनसम्म उहाँहरू एकदम स्वस्थ हुनुहुन्छ। उहाँहरूमा त्यस्तो सङ्क्रमणको केही लक्षणहरू देखेको छैन। तैपनि हामीले यहाँको लागि पनि र काठमाडौँको लागि पनि सेल्फ क्वारेन्टाइन बस्नको लागि हामीले आग्रह गरेको छौँ, होइन?
हजुर।
काठमाडौँको 3 जना आज टेकुमा चाहिँ स्वास्थ्य परीक्षणको लागि पनि जाँदै हुनुहुन्छ र यहाँको पनि यहाँ सोलुखुम्बु नगरपालिकामा आउनुभएको मिङमा शेर्पा उहाँको परिवारसहित उहाँलाई चाहिँ उहाँकै निवासमा चाहिँ क्वारेन्टाइन भएको अवस्थामा अहिले चाहिँ हाम्रो स्वास्थ्य टोली त्यता पठाएर उहाँको चाहिँ स्वास्थ्य स्थिति के छ त्यसको पनि रिपोर्टिङ दिने र अब त्यहाँबाट चाहिँ सङ्क्रमण बाहिर फैलिन नदिनको लागि स्वास्थ्य टोलीहरू त्यसतर्फ जाँदैछन्।
केन्द्रले चाहिँ तपाईँहरूको जिल्लाको 4 जना छ, कहाँ कहाँ छ खोजी गर्नु अर्थात् के छ अवस्था भनेर केही परिपत्र गरेको छ कि छैन, कि चासो दिएको छैन?
के होइन, त्यस्तो केही परिपत्र भएको छैन। हामी स्थानीय तह हामी आफै आफ्नो जनताको चाहिँ ज्यानको सुरक्षाको लागि र यो रोग फैलिन नदिनको लागि स्थानीय सरकार आफै सचेत भएर आफै स्वतस्फूर्त ढङ्गले अगाडि बढेर यो गरेको केन्द्रबाट हामीलाई त्यस्तो परिपत्र अथवा त्यस्तो समन्वय केही भएको छैन।
यो कसरी उहाँहरूलाई क्वारेन्टाइनमा राख्नु भएको छ, उहाँहरूको स्वास्थ्य परीक्षण लगायतको व्यवस्थाहरू चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ?
त्यस कारणले गर्दाखेरि सोलुखुम्बु नगरपालिकाले अत्यन्तै मजबुत तयारी गरेको छ र अहिले जो मान्छे कतरबाट आउनुभएको छ उहाँलाई चाहिँ उहाँ चाहिँ घरमै परिवारसँगै भएको हुनाले अहिले उहाँलाई त्यहाँ चाहिँ हामीले त्यो घरबाट बाहिर ननिस्किन, उहाँको परिवारलाई पनि त्यहाँ बाहिर जान नदिन र बाहिर गाउँको मान्छेहरू पनि उहाँको चाहिँ परिवारसँग सम्पर्क गर्न नदिन, त्यो घरमा जान नदिनको लागि गाउँमा आफ्नै निवासमा चाहिँ सेल्फ क्वारेन्टाइनमा राखेको छौँ र त्यसको चाहिँ निगरानी हामीले नगरपालिकाबाट पनि गरेको छौँ र त्यहाँको चाहिँ वडाको चाहिँ स्वास्थ्य चौकी र हाम्रो त्यहाँको वडा अध्यक्षज्यूहरूले पनि त्यसको निगरानी गरेको अवस्था छ र अहिले चाहिँ स्वास्थ्य टोली पठाएर उहाँको वास्तविक अवस्था के हो र उहाँलाई कसरी चाहिँ व्यवस्था गर्नुपर्ने हो त्यसको बारेमा हामी चाँडै निर्णय लिन्छौँ।
जस्तो नि अब त्यो उहाँलाई कोरोनाको सङ्क्रमण छ कि छैन भन्ने कुरा परीक्षण गर्नको लागि त काठमाडौँ नै पठाउनुपर्छ होला होइन? यसको विषयमा केन्द्रले तपाईँहरूसँग केही सम्पर्क गरेको छ?
होइन, अहिले उहाँ चाहिँ चैत 4 गते चाहिँ कतरबाट आउनुभएको र चैत 4 गतेबाट कतरबाट आउनुभएपछि उहाँ गाउँमा आउनुभयो। अहिले आजसम्म 9 दिन भयो। अहिले उहाँलाई कुनै पनि सङ्क्रमणको लक्षणहरू देखेको छैन र अब हामी एक हप्ता उहाँलाई राख्छौँ निगरानीमा, होइन? स्वास्थ्यमा केही समस्या आयो, ज्वरो आयो, खोकी लाग्यो अथवा उहाँलाई श्वास प्रश्वासमा त्यस्तो समस्या भयो भने हामी तुरुन्तै उहाँलाई परीक्षणको लागि राष्ट्रिय प्रयोगशालामा पठाउँछौँ अथवा उहाँको स्वाब गरेर स्याम्पल पठाउँछौँ त्यहाँ। र अहिले त्यस्तो लक्षण केही नदेखेको हुनाले र अहिले विज्ञहरूको अनुसार यो चाहिँ 4 दिनपछि यो चाहिँ यो ट्रान्समिट भएको 4-5 दिनपछि भाइरसहरू एक्टिभ भएर चाहिँ त्यसको लक्षण देखा पर्छ र 14 दिनभित्र लक्षण देखा परेन भने त्यो मान्छेमा चाहिँ यो भाइरस ट्रान्समिट नभएको, ऊ स्वस्थ रहेको चाहिँ सम्भावना बढी हुने भएकोले हामी पनि त्यसरी नै हामीले निगरानीमा राखेको छौँ।
हुन्छ, धेरै धन्यवाद यो जानकारीका लागि यहाँलाई मेयर साहब।